हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 1 गते, तदनुसार 2017 मे 15 तारिक। के रहेका छन् आजका विशेष खबरहरू? पत्रपत्रिकाले कस्ता खबरलाई प्रकाशन गरेका छन्? देश र विदेशको खबर के रहेको छ? अनि समग्र राजनीतिक व्यवस्थाका साथसाथै हिजो भएको स्थानीय तह निर्वाचनको सन्दर्भमा मतगणनाको काम कहाँ पुग्यो र कहाँ कति ठाउँमा चाहिँ स्थानहरूमा मतगणना सम्पन्न भयो, कहाँ कहिले मतगणनाको शुभारम्भ हुने अवस्थामा रहेको छ। विविध समाचारमूलक सामग्रीको साथसाथमा हामी harpalnepal.com को लाइभ समाचारमा लाइभ प्रस्तुतिको लागि तयार भइसकेका छौँ। निर्वाचन सम्बन्धी समाचार रहेको छ। काठमाडौँ, पोखरा र भक्तपुरको मतगणना आज हुने, ललितपुरमा मतगणना हुँदै काङ्ग्रेस शीर्ष स्थानमा भन्ने सम्बन्धी समाचार रहेको छ। स्थानीय तह निर्वाचनको पहिलो चरणको निर्वाचन सकिए लगत्तै तीनवटा महानगरपालिका काठमाडौँ, पोखरा र भरतपुरको मतगणना आज बिहानदेखि सुरु भएको छ। ललितपुर महानगरपालिकाको मतगणना भने हिजो आइतबार राति करिब 12 बजेदेखि नै सुरु भएको आयोगले जनाएको छ। सोमबार बिहान 5:30 बजेसम्मको नतिजा अनुसार ललितपुर महानगरपालिकामा काङ्ग्रेसका उम्मेद्वार चिरबहादुर महर्जन 110 मतसहित अग्रस्थानमा रहेका छन् भने दोस्रोमा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार 78 र तेस्रोमा माओवादी केन्द्रका दिनेश महर्जन 28 मत खसेको छ। काठमाडौँको किर्तिपुर, चन्द्रगिरी, शङ्खरापुर, दक्षिणकाली लगायतका नगरपालिकामा पनि आइतबार रातिदेखि मतगणना सुरु भएको छ। मनाङ, रुकुम, जुम्ला, नवलपरासी आदि जिल्लामा भने केही स्थानमा भने स्थानीय तहको मतगणना रातिदेखि सुरु भएको छ, तर त्यहाँको मत परिणाम के कति भयो भन्ने समाचार अहिलेसम्म आउन सकेको छैन। स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचनको बहिष्कार अभियान चलाइरहेको नेकपाले आफ्नो चाहिँ बहिष्कार आन्दोलन पूर्ण रूपमा सफल भएको भन्ने विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले हिजो निर्वाचन प्रक्रिया सकिए लगत्तै त्यस्तो विज्ञप्ति निकालेका थिए। त्यो सम्बन्धी समाचार यहाँ रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले संसदीय दलहरू र सरकारद्वारा गरिएको स्थानीय तहको निर्वाचनमा जनसहभागिता न्यून देखिएको भन्दै आफ्नो पार्टीले चलाएको निर्वाचन बहिष्कार अभियान पूर्ण रूपमा सफल भएको दावी गरेका छन्। निर्वाचन आयोगले आज सम्पन्न पत्रकार सम्मेलनमा 71% जनसहभागिता मतदान प्रक्रिया सफल भएको र 71% जनताहरू चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी भएको बताए पनि विप्लवले भने त्यसको खण्डन गरेका छन्। उनले हिजो एक विज्ञप्ति जारी गर्दै त्यस्तो दावी गरेका हुन्। नेकपाका महासचिव विप्लवद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, ठूला घरानीय सञ्चार माध्यमहरूले जति प्रचार गरे पनि आज भएको निर्वाचनमा जनसहभागिता न्यून रहेको देखियो। निर्वाचनप्रति जनताको रुचि कम भएको देखियो। हाम्रो पार्टीले चलाएको निर्वाचन बहिष्कारको आन्दोलन पूर्ण रूपमा सफल भएको छ। त्यसैगरी स्थानीय तहको निर्वाचन पहिलो चरणको निर्वाचन हिजो सम्पन्न भइसकेपछि शीर्ष दलहरूले पनि आफ्नो धारणा चाहिँ सार्वजनिक गरेका छन्। दलहरूको उत्साहजनक, जनताको उत्साहजनक सहभागितामा सम्पन्न भएको पहिलो चरणको निर्वाचनलाई दलका शीर्ष नेताहरूले ऐतिहासिक उपलब्धि भनेका छन्। प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लामा पहिलो चरणको स्थानीय तहको निर्वाचन शान्तिपूर्वक रूपमा सम्पन्न भएपछि दलहरूले ऐतिहासिक भएको भन्दै संविधानको कार्यान्वयनको खुट्किलो एक चरण पार भएको प्रतिक्रिया दिएका छन्। पहिलो चरणपछि अब दोस्रो चरणको निर्वाचनका लागि बल प्रदान गरेको प्रतिक्रिया पनि दलहरूले जनाएका छन्। आइतबार सम्पन्न भएको पहिलो चरणको स्थानीय तह निर्वाचनमा भरतपुरमा सबैभन्दा बढी र मनाङमा सबैभन्दा कम मत खसेको निर्वाचन आयोगले जनाएको छ। भक्तपुरमा 83% र मनाङमा 53.23% मत खसेको आयोगको प्रारम्भिक तथ्याङ्कमा उल्लेख गरिएको छ। भक्तपुरमा 1,61,529 मत खसेको छ भने मनाङमा 5,094 मत मात्र खसेको निर्वाचन आयोगले जनाएको छ।
चीनले केरुङसम्म ल्याउन लागेको रेलमार्ग लिङ्क काठमाडौँसम्म जोड्न सरकारले चीनलाई आग्रह गरेको छ। बेजिङमा आइतबार सुरु भएको वान बेल्ट वान रोड OBR को अन्तर्राष्ट्रिय सहयोग मञ्चमा सहभागी हुन आएका प्रधानमन्त्री तथा उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले चिनिया समकक्षी वाङ याङलाई त्यस्तो आग्रह गरेका हुन्। स्यापु ब्रेसी र रसुवागढी सडक विस्तारमा चीनको सहयोग सम्बन्धी सम्झौताका क्रममा महराले उपप्रधानमन्त्री वाङसँग छुट्टै कुराकानी गर्दै भनेका छन्, राजधानीलाई चिनिया रेलमार्गसँग जोड्न आवश्यक छ, यसका लागि चीनले सहयोग गर्नु पर्यो, तपाईले पहल गरिदिनु पर्यो। निर्वाचनकै मतगणनाको सन्दर्भमा तयार पारेको समाचार रहेको छ। मकवानपुरको थाहा नगरपालिकामा नेकपा एमाले अगाडि रहेको छ। वडा नम्बर 5 को 400 मतगणना हुँदा नेकपा एमालेका मेयरका उम्मेद्वार विष्णु ढकाल 156, उपमेयरका उम्मेद्वार कल्पना बलामी 151 मत प्राप्त गरेको निर्वाचन अधिकृत जीवन प्रसाद आचार्यले बताएका छन्। काङ्ग्रेस माओवादीको केन्द्रको एलायन्सका उम्मेद्वार लवशेर विष्टले 140 मत र उपमेयरका उम्मेद्वार खडक गोपालीले 125 मत प्राप्त गरेका छन्। यो जानकारी पनि निर्वाचन आयोगले गराएको छ। नेपालमा संविधानको कार्यान्वयनको एउटा पाटो स्थानीय तहको निर्वाचन सम्पन्न भए सँगसँगै अन्तर्राष्ट्रिय तहबाट पनि खुसियालीका समाचारहरू आएका छन्, बधाईहरू आएका छन्। त्यो सम्बन्धी समाचार यहाँ रहेको छ। उत्तरी छिमेकी राष्ट्र चीनले नेपालमा पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएकोमा खुसियाली व्यक्त गरेको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरासँग आइतबार बेजिङमा भएको त्रिपक्षीय वार्तामा चिनिया प्रधानमन्त्री वाङ याङले पहिलो चरणको स्थानीय तह निर्वाचन नेपालमा सम्पन्न भएको भन्दै त्यसले विकास तथा जनताको जीवनस्तर उकास्न मद्दत पुर्याउने विश्वास व्यक्त गरेका छन्। चीनले यसअघि स्थानीय चुनावका लागि 90 लाख चिनिया युयान सहयोग नेपाललाई उपलब्ध गराइसकेको छ। यो सम्बन्धी समाचार यहाँ सङ्कलन गरिएको छ।
Tonight, we got our friends out there. I'm gonna dance with them.
स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले करिब 71% जनसहभागिता देखिएको भनेर हिजो पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। तथापि कतिले निर्वाचनमा सहभागिता जनाएनन् र त्यसको कारण के हुन सक्छ भन्ने विषय पनि खोजी र चासोको विषय बन्न सक्दछ। त्यो सम्बन्धी समाचार यहाँ सङ्कलन गरिएको छ। मुलुकमा निर्वाचनको रौनक छाएको बेला रोजगारी, अध्ययन र अन्य कामको सिलसिलामा विदेशमा रहेका नेपालीहरूले भने नेतृत्व छनौटको यो अवसरबाट वञ्चित भएका छन्। पहिलो र दोस्रो चरणको निर्वाचनमा कुल जनसङ्ख्याको 11% मताधिकार वञ्चित भएको तथ्याङ्कले देखाएको छ। आइतबार भएको निर्वाचनमा मात्र करिब 5.5% नेपाली स्थानीय तहको निर्वाचनमा मताधिकारबाट वञ्चित भएको अनुमान गरिएको छ। नेपाल बाहिर हाल 40 लाख भन्दा बढी नेपाली रहेका छन् र त्यसमध्ये 90% भन्दा कम मताधिकारका लागि गोप्य रहेको बताइएको छ। स्थानीय तहको निर्वाचनको मतगणना केही स्थानमा हिजो साँझदेखि सुरु भएको छ र केही स्थानमा आज अहिले सुरु हुने क्रम रहेको छ र केही आज दिउँसो सुरु हुने भन्ने निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ। त्यही क्रममा रुकुममा चाहिँ स्थानीय तहको निर्वाचनको मतगणना सम्पन्न भइसकेको छ र त्यहाँ नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरू पुरा प्यानलसहित विजय भएको सम्बन्धी समाचार यहाँ अहिले भर्खरै आएको छ। रुकुममा स्थानीय तह निर्वाचनको मत परिणाम आउन सुरु भएको छ। पछिल्लो मत परिणाम अनुसार रुकुमको बाफीकोटमा माओवादी केन्द्रको प्यानल विजय भएको छ। बाफीकोट गाउँपालिका वडा नम्बर 1 मा माओवादी केन्द्रका हुर्क मल्लसहित हुर्क मल्ल सहितको प्यानल विजय भएको हो। निर्वाचन आयोगले दिएको जानकारी अनुसार माओवादी केन्द्रको प्यानल सहित त्यहाँ विजय भएको जनाइएको छ। त्यस्तै सानोभेरी गाउँपालिकाको वडा नम्बर 1 मा पनि माओवादी केन्द्रका टेकबहादुर पुन छाया नेतृत्वको प्यानल विजय भएको छ। यो माओवादी केन्द्रको विजय भएको खबर सँगसँगै आजको हरपल लाइभको समय पनि सकिएको छ। आदरणीय दर्शकबिनहरू, तपाईहरूमाझ हामी विविध समाचारमूलक सामग्रीहरूसहित हरेक दिन यसै गरी लाइभ क्यामेरा फेसमा उपस्थित हुने गर्दछौँ। आजका लागि समय सकिएको छ। भोलि पुनः यस्तै सामग्रीहरूसहित आउने बाचा गर्दै अहिलेको लागि यो क्यामेराबाट बिदा चाहन्छौँ। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, तपाईहरू शुभ मंगल बितोस् आजको दिन, यही अपेक्षा र विश्वास व्यक्त गर्दै म पनि बिदा चाहन्छु। हस्त।